हेलो साथीहरू, नमस्कार। तपाईलाई स्वागत छ फेरि पनि यो राजु छेत्री युट्युब च्यानलमा। हामी हतार हतारमा ड्युटीबाट आएर फेरि यहाँ खाना पकाउने सुर्तालमा गर्दैछौँ। अब आजको खाना चाहिँ हाम्रो विशेष तरकारी हुन्छ, सादा खाना तरकारी हुन्छ। ल साथीहरू, आज चाहिँ हाम्रो अब यो खानामा ड्युटीबाट आएर हतार हतार गरेर यो खाना पाक्दैछ। हाम्रो आज भेजिटेरियन तरकारीहरू पाक्दैछ है। यो अब यो सिमी, सानो सानो फर्सीहरू पाक्दैछ। अब यता चाहिँ भात चाहिँ पाकिसक्यो। यहाँ अब भात पनि तयार भयो, भातले सिटी हान्यो, दाइले भुटिरहनु भएको छ। उतातिर अर्को उहाँ तेल छ है। ल, आजको खानामा चाहिँ विशेष हाम्रो सादा खाना हुन्छ, एकदम स्पेसल। ल यसैलाई हामी खाइन्छ। भात पाकेर निस्किसक्यो, अब यहाँ पाकिसक्यो, यहाँ हाल्दै हुनुहुन्छ। ए हेर्नु त, यसलाई यस्तो मजाले पकाएर यसलाई मसला हालेर यति मजाले पाक्छ कि पछि माथिबाट धनियाँ सर्र हालेर पाकिसकेपछि टक्क यसैको हुन्छ आजको खाना। टमाटरको कटिङ सुरु हुँदैछ। यो टमाटर काटिसकेपछि यसलाई चट्ट हालेपछि यसमा एकदम राम्रो हुन्छ यो टमाटर कटिङ चाहिँ यस्तै छ साथीहरू। यही यो टमाटर कटिङ आफ्नो स्टाइल, गाउँघरको पाराले काट्ने, हामी कुकमेन होइन, आफ्नै तरिकाले काटिन्छ है साथीहरू। ल टमाटर कटिङ पनि तयार भयो। अब तरकारीमा हालेपछि यसले स्वाद राम्रो बनाउँछ। अब नुन हाल्नुपर्छ तरकारीमा, बेसार हाल्नुपर्छ। पहिला अलिकति बेसार, टक्क यसको कलरलाई चाहिँ राम्रो बनाउँछ बेसारले। यो बेसार हालिसकेपछि यो चाहिँ टक्क आयो नुन, ठिक्क मात्रामा हाल्नुपर्छ नुन। नुन धेरै हाल्यो भने फेरि काम छैन, खाना खानु हुँदैन। टमाटर चाहिँ मैले हालिसकेँ साथी हो। तल यसलाई छोपिदिएपछि यसको बाफले टमाटर चाहिँ मजाले गल्छ। माथिबाट हल्का अर्को यो मसला अर्को आइटम चाहिँ यो चाहिँ जिरा पाउडर, यो जिरा पाउडर। त्यसपछि अर्को यहाँ मसँग यहाँ सब्जी मसला छ, सब्जी मसला, यो चाहिँ सब्जी मसला, हल्का सब्जी मसला, यसले सब्जीको स्वाद लिएर आउँछ, पाउडर हालिन्छ। अनि यो चाहिँ टमाटो पेस्ट है, यसलाई हालेपछि हल्का हाल्नुपर्छ, यसले चाहिँ स्वाद पनि दिन्छ र कलर पनि हल्का लिएर आउँछ। यसले धेरै हाल्न हुन्न, यसले धेरै खाने चिज पनि होइन, त्यो थोरै थोरै खानुपर्छ। साथीहरू यो धेरै बेर भयो ढाकेको, सायद भित्र बाफिएर पुरै पाकिसक्यो होला। यसलाई खोलौँ, एकचोटि चलाएर हल्का ग्रेभी टाइपले पाक्न लागिसकेको छ। हल्का ग्रेभी बनाउनुपर्छ। अब पाक्छ होला। अब यसलाई टक्क ग्रेभी हालेर धनियाँ हालेर ट्याक्क निकालेपछि यसको स्वाद राम्रो आउँछ। ल साथीहरू, यो बन्दैछ है, बन्दैछ। ल साथीहरू, ग्रेभी सहितको तरकारी रेडी भयो। अब हामी यसलाई चाहिँ टक्क खाना खाइन्छ है त साथीहरू। अब हामीले चाहिँ साथीहरू अब यो सलाद चाहिँ कहिले पनि टुटाइँदैन, प्रायः जसो एउटा न एउटा चिज हुन्छ। आज त तिन चिज छ। एउटा यो रातो रातो चकुन्दर भन्ने हाम्रो, अनि यो त्यो मुला भइहाल्यो, अनि प्याज, यसमा अनि हरियो खुर्सानी एउटा ट्याक्क खाइन्छ खानासँग। यो चाहिँ कहिले टुट्दैन साथीहरू। अब प्रायः जसो अरू हुँदै भएन भनेको चाहिँ अब त्यसै पनि काम चलाउनुपर्छ। सलाद पनि तयारी भयो, तरकारी पनि तयारी भयो, खाना पनि सिटी लागिसक्यो। अब हामी खानातिर सुर्ताल गऱ्यौँ है त साथीहरू। ल फाइनल्ली साथीहरू अब खाना चाहिँ रेडी भयो। अब थालमा हामी भाग लाउँदैछौँ, दाइले भाग लाउँदै हुनुहुन्छ। साथीहरू फाइनल्ली खाना खाएर हामी एकदम क्लिन भएर अब आराम गर्ने तयारीमा छौँ। अब मेरो भिडियो चाहिँ विशेष गरी बाहिर गएर बनाउन पाएको छैन। किन भन्दा अब ड्युटीको एकदम टाइट छ यतिखेर, त्यही भएर बाहिर यसो कुनै नयाँ ठाउँहरू चाहिँ जान पाएको छैन। म तपाईँहरूलाई पछि फेरि नयाँ नयाँ ठाउँहरूको भिडियो पनि बनाउने छु। अहिले चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँहरू यसो लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा माग्छु। तपाईँहरू राम्रोसँग बस्नुहोला। हस्त सलाम।